भजन सङ्ग्रह 133 अध्याय पल्टाउनुहोस् त सबैले, र हामी केही समय वचनबाट अध्ययन गरौँ। र भजन सङ्ग्रह 133 अध्याय साह्रै सुन्दर अध्याय छ, खण्ड छ, धेरै लामो त छैन तर आशिषमय खण्ड। र भजन सङ्ग्रह 133 अध्यायमा कति पदहरू छन् त? 3 पदहरू छन् र सबैले यो कण्ठ गर्न पनि सकिन्छ, वास्तवमा धेरै लामो छैन। र हामी यसलाई के गर्नेछौँ त? पहिला हामी सबै सँगै मिलेर पढ्नेछौँ है। भजन सङ्ग्रह 133 अध्याय 1 पद, 2 पद, 3 पद। र सँगै पढ्नलाई के गर्नुपर्छ त? कमाहरू पूर्ण विरामहरूमा ठ्याक्क स्टप गर्नुपर्छ है, अनि सँगै हुन्छ। सरर पढाइ पढाइ नगर्ने, तर कमामा आयो भने एकछिन रोक्ने, अनि फुल स्टपमा आयो भने एकछिन रोक्ने है त। ट्राई गरौँ त, अनि सँगै हामी हुन्छौँ। एक पद सबले सुरु गरौँ, 1 2 3 सुरु। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिर माथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारूनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हेर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहर्याउनु भयो। आउनुहोस् हामी प्रभुको सहायता मागौँ। प्रभु धन्यवाद छ, सुन्दर समय हामीलाई दिनुभयो फेरि पनि, र वचन अध्ययनमा हामी अघि बढ्दैछौँ। हामीलाई वचनबाट सिकाउनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हामी ध्यान दिएर सुनौँ केही समय, हामी धेरै समय लिने छैनौँ। हामी पढ्यौँ एक पदमा, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। र दाजुभाइहरू र सबै विश्वासीहरू पनि हामी भन्न सक्छौँ, अथवा नजिकका मित्रहरू, विश्वासीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू एकतामा एकसाथ बस्नु चाहिँ कति के हो, असल र कति मनोहर कुरा। यसरी दाजुभाइहरू, विशेष गरेर अब हाम्रो कुरा गर्दा हामी विश्वासीहरू, हामी युवाहरू एकसाथ एकतामा एकै मनका भइकन रहनु चाहिँ के हो त? असल मात्र होइन, मनोहर पनि हो। कुनै कुरा चाहिँ मनोहर हुन्छ, तर मनोहर हुँदैमा असल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। मनोहर अथवा प्लेजेन्ट, जसलाई प्लेजर अथवा मोजमज्जा भन्ने शब्द पनि प्रयोग भएको छ कुनै ठाउँमा। र सांसारिक मोजमज्जा शरीरको लागि मनोहर त होला, तर त्यो असल हुँदैन। तर हामी यस्तो कुरा यहाँ देख्दैछौँ, यो कुरा चाहिँ असल मात्र होइन अथवा मनोहर मात्र होइन, असल पनि छ। यो अति असल, अति मनोहर, अनि कति भन्ने शब्द प्रयोग भएको छ। यसको बयान कसरी गरौँ त? दाउदले चाहिँ यहाँ लेख्ने क्रममा चाहिँ यो कुरालाई विचार गर्दैछन् र दाउदले चाहिँ अनुभव गरेका छन् आफ्नो जीवनमा, होइन? उनी चाहिँ राज्य गर्ने क्रममा के भएको छ त? बेला मौकामा उनका आफ्नै परिवारमा पनि एकता नभएको अवस्था थियो, आफ्नै दाजुभाइ बिचमा एकता नभएको, उसको आफ्नै छोरा अब्सलोमले उसको विरुद्धमा चाहिँ कार्य गरे, होइन? अनि उनले भन्छन्, हेर दाजुभाइ एकतामा एकसाथ बस्नु चाहिँ कति असल, कति मनोहर, यसलाई कसरी म व्याख्या गरौँ? उनले कति भन्ने शब्द मात्रै प्रयोग गर्छन्। अब 2 पद र 3 पदमा आएर उनले चाहिँ यसलाई अलिकति व्याख्या गर्ने प्रयास गरेका छन्। दाजुभाइहरू एकतामा रहनु, हामी विश्वासीहरू एकसाथ एकै मनको हुनु चाहिँ कति महत्त्वपूर्ण हो। उनले यहाँ उदाहरणहरू दिएर चाहिँ प्रश्न पार्न खोजेका छन्। 2 पद हेर्नुहोस्, पहिलो उदाहरण, यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारूनको दारीमा बगेको थियो, जो बग्दै बग्दै उनका वस्त्रको किनारसम्मै पुग्यो। अब यो उदाहरण हामी के बुझ्न सक्छौँ? एउटा चित्र उनले चाहिँ हामीलाई दिएका छन्। हारूनलाई लगाइएको तेल, र हारून चाहिँ महापुजारी थिए र महापुजारी हारूनलाई चाहिँ त्यो विशेष तेल चाहिँ दिइयो, लगाइयो शिरमा। अनि त्यो तेलले चाहिँ के चित्रण दिन्थ्यो त? त्यो तेल सुगन्धित हुन्थ्यो, टाढेबाट एकदम बास्ना आउँथ्यो, होइन? र साँच्चै तपाईँ हामी युवाहरू विश्वासीहरू एकतामा हिँड्नु, एकै मनका हुनु, त्यो सुगन्धमय हुँदछ, मिठो बास्नामय हुँदछ त्यो। अनि त्यो फैलिन्छ, एउटै ठाउँमा रहँदैन। यहाँ भनिएको छ त्यो हारूनको दारीमा बगे जस्तै जो बग्दै बग्दै उनका वस्त्रको किनारसम्म पुग्यो, माथिबाट सुरु गरेर अथवा दारीबाट सुरु गरेर बग्दै बग्दै चाहिँ अघि बढ्यो, फैलिन्छ।
यसले राम्रो प्रभाव, राम्रो सुगन्ध चाहिँ सबैतिर फैल्याउँदछ। अनि त्यति मात्र होइन, उनलाई विशेष त्यस पुजारी पदमा अलग गर्नको लागि, पवित्र पार्नको लागि त्यो चाहिँ तेल चाहिँ एउटा चिन्हको रूपमा थियो। त्यसले अलग पार्ने काम गर्दछ, विशेष रूपमा चाहिँ यसले विशेषता देखाउने काम गर्दछ। जब तपाईँ हामी यस संसारमा जहाँ चाहिँ एकता छैन, यस संसारमा जहाँ चाहिँ एकै मनको हुन गाह्रो छ, किनभने 100जना छन् भने 100जना आफ्नै 100जना चाहिँ विचार हुन्छ, मेरो विचार चाहिँ मान्नुपर्छ, मेरो चाहिँ कुरा हुनुपर्छ, नम्रता अनि सहनशीलता छैन। त्यस्तो सन्दर्भमा, परिवेशमा जब हामी विश्वासीहरू एकतामा जिउँछौँ, नम्रतामा, प्रेममा जिउँछौँ, तब हामी अलग हुँदछौँ, पवित्र र विशेष हुँदछौँ, सुगन्धित। कति असल कुरा। जब हामी विश्वासीहरू एकतामा जिउँदछौँ, प्रेममा जिउँदछौँ, सुगन्ध फैलाउँदछ। पहिलो शताब्दीका विश्वासीहरूको विशेषता पनि एउटा यो हो, विशेष विशेषता कि उनीहरू एकै मनका थिए, जहाँ जान्थे एकै मनका भएर अघि बढ्थे। अनि उनीहरूले के गर्थे त, रोटी भचाइहरू चाहिँ लिन्थे अनि विभिन्न अरू अरू कार्य गर्थे, तर एकै मनका उनीहरू थिए, एकै मन। अनि जुन चाहिँ फैलियो, मानिसहरूले देखे, धेरैले चाहिँ उत्साह पाउँथे। तर त्यति मात्र होइन, 3 पद हेर्नुहोस्, अझै अर्को उदाहरण उनले प्रयोग गर्छन्, यो हेर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। हेर्मोनको शीत जस्तो। र इजरायलको भूभागमा चाहिँ धेरै पहाडहरू त्यहाँ छन्, धेरै अग्लो अग्लो पहाड त होइन, तर सबभन्दा अग्लो पहाड चाहिँ हेर्मोन पहाड भनेर चिनिन्छ त्यस इलाकामा। र हेर्मोनको शीत जस्तो भनिन्छ कि लगभग अङ्ग्रेजी महिनाको मेदेखि अक्टोबरसम्म चाहिँ इजरायल उपत्यकामा त्यति पानी पर्दैन, लगभग 6 महिना जति। अनि वरिपरि चाहिँ अलिक सुक्खा सुक्खा हुन्छ। इजरायल चाहिँ एकदम उर्वर भूमि त्यस्तो होइन, अलिक सुक्खा सुक्खा एरिया हो। अनि 6 महिना पानी नपर्दा के हुन्थ्यो त, अलिक सुक्खा हुन्थ्यो, बाली नालीलाई अनि कृषिलाई विभिन्न कुराहरूलाई असर गर्थ्यो। तर के हुन्थ्यो त्यो समयमा पनि शीत चाहिँ पर्थ्यो। बिहान यसो उठ्दाखेरि त्यहाँबाट त्यो हेर्मोनको शीत, अनि त्यो हेर्मोनको शीतले चाहिँ भनिन्छ वरिपरि पुरै चाहिँ हरियो बनाइरहन चाहिँ सहायता गर्दथ्यो। वरिपरिको त्यो बाली नालीहरूलाई यसले जीवन दिन्थ्यो, आशिष यसले ल्याउँदथ्यो। आशिषको चित्रण, जीवनको चित्रण। त्यसरी एकतामा हिँड्नु चाहिँ के जस्तो हो, यसले आशिष ल्याउँदछ, यसले जीवन ल्याउँदछ। जब तपाईँ हामी विश्वासीहरू, हामी युवाहरू एकै मनका भएर जिउँदछौँ, कति आशिषको कुरा, यसले उत्साह ल्याउँदछ, जीवन ल्याउँदछ, धेरै महत्त्वपूर्ण छ। यसले हामीले के देख्यौँ दुईटा उदाहरणबाट, सुगन्धित फैलाउँदछ, यसले राम्रो प्रभाव फैलाउँदछ, हामी अलग जाति, विशेष जातिको रूपमा खडा हुन सक्छौँ प्रभुको लागि, अनि साथै यसले जीवन आशिष ल्याउँछ। तपाईँ हामी युवाहरू यहाँ जतिजना छौँ, हामी सब एकै मनका भएर अघि बढ्यौँ भने नै के हुने हो, आशिष हुने हो। कोही एउटै आफ्नै प्रकार छ, आफ्नै एउटा चाहिँ तरिका छ, विभिन्न तरिकाले हामी जिउँछौँ, आशिष हुन्छ हुँदैन, कुनै पनि कुरा चाहिँ त्यो ठाउँमा त्यो हुँदैन। विशेष गरी हामी युवाहरूमा एकता हुनु, हामी यसरी जुट्यौँ अनि यसरी सधैँ जुट्न पाऊँ, होइन। हाम्रो विभिन्न चाहिँ शैक्षिक योग्यताहरू होलान्, हाम्रो विभिन्न चाहिँ परिवेश पृष्ठभूमि होलान्, हामी चाहिँ एकतामा अघि बढ्न सक्छौँ। अब प्रश्न यो आउँदछ, एकताको आधार के हो? हामी अहिले यसमा फर्कौँला भजन सङ्ग्रहमा, तर आमोसको 3 अध्यायमा हामी अब जाउँ। आमोस 3 अध्याय 3 पद पल्टाउनुहोस् त। आमोसको पुस्तक 3 अध्याय 3 पद र आमोसको पुस्तक सानो भविष्यवक्ताहरूमा छ, भेट्नुभयो सबैले? पेज नम्बर चाहिन्छ? चाहिँदैन है, लाज हुन्छ है पेज नम्बर दियो भन्दाखेरि। आमोसको 3 अध्याय 3 पदमा लेखिएको छ, दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? यो प्रश्नलाई हामी विचार गरौँ। दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? सकिँदैन, सकिँदैन, असम्भव छ। हामी यहाँ जतिजना छौँ, धेरैजना छौँ, दुईजनाभन्दा बढी छौँ, हामीमा एकता हुने हो भने, अनि एकता चाहिँ कति महत्त्वपूर्ण, कति विशेष छ हामीले हेऱ्यौँ। नम्बर 1 कस्तो छ त यो चाहिँ, त्यो हारुनको चाहिँ दारीमा होइन लगाइएको तेल जस्तो, जुन तेल चाहिँ सुगन्धित छ नम्बर 1, अनि बग्दै बग्दै जान्छ, फैलिन्छ। अनि अर्को हेर्मोन पहाडको, तपाईँले कल्पना गर्नुहोस्, हेर्मोन पहाड यहाँ छ, अग्लो होइन चुचुरा छ अथवा यहाँ छ, अनि त्यहाँ शीत पर्छ, अनि वरिपरिलाई त्यसले चाहिँ जल दिन्छ, पानी दिन्छ, आशिष दिन्छ, जीवन दिन्छ सुक्खायाममा पनि। त्यसरी नै एकताले त्यो प्रकारको आशिष जीवन ल्याउँछ। भनेपछि हामीले बुझ्यो यो महत्त्वपूर्ण कुरा छ, राम्रो कुरा छ। भन्छ 133ले हामीलाई सिकाएको छ, एकदम असल, एकदम मनोहर। तर कसरी यो सम्भव छ? हामी जतिजना छौँ हामी सबैजना एकतामा एकै मनमा कसरी अघि बढ्न सक्छौँ त? हाम्रो विचार अर्कै छ, हाम्रो सोच्ने चाहिँ स्टाइल अर्कै होला, क्षमताहरू अर्कै अर्कै होला, फरक पर्छ। कसरी एकता हुन सक्छ? एकताको आधार चाहिँ एउटै छ। एफिसी 4 अध्यायमा हेर्नुहोस्, हामीलाई यहाँ बताइएको छ एफिसी 4 अध्याय। त्यसैले आजको वचन बुझ्न गाह्रो छैन, सजिलो छ, तर धेरै महत्त्वपूर्ण, हामी सबैले बुझ्न आवश्यक छ। यो कुरा हामी याद गरौँ, ध्यान दिउँ। हामी युवाहरू एकै मनका हौँ, एकसाथ अघि बढौँ। एफिसी 4 अध्याय 1 पदबाट हेरौँ। एफिसी 4 अध्याय 1 पदबाट, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ। 5 पद, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर पिता हुनुहुन्छ, जो सबैमाथि सबैद्वारा तिमीहरू सबैमा हुनुहुन्छ। हाम्रो एकताको आधार के रहेछ त? येशू ख्रीष्ट नै हुनुहुन्छ, एउटै प्रभु, एउटै परमेश्वर। र यदि हामी सबैले यहाँ जो जो छौँ एउटै येशू ख्रीष्टलाई चिन्छौँ तब के हुन्छ? एकछिन हेर्नुहोस्, सबैले ध्यान दिएर एउटा उदाहरणलाई जस्तो मानौँ, यही गिटारको कुरा उदाहरण लिउँ। हामी सबैजनाले येशू ख्रीष्टलाई चिन्छौँ भने, सबैजना येशू ख्रीष्टको नजिक छौँ, वरिपरि छौँ भने हामी के हुन्छौँ? सबै पनि एकअर्कासँग पनि नजिक हुन्छौँ। अर्थात् भनौँ यो गिटारको नजिकमा हामी सबैजना नजिकमा आउँछौँ। व्यक्तिगत रूपमा भन्छु, ल म अब गिटारको नजिक जान्छु, म गिटारको नजिक जान्छु, म गिटार सबै गिटारको नजिक आउँछौँ भने तब के हुन्छौँ? एकअर्कासँग पनि अटोमेटिक रूपमा नजिक हुन्छौँ। त्यसरी नै हामी सबै ख्रीष्टलाई चिन्छौँ भने, येशू ख्रीष्टलाई चिन्छौँ, उहाँको इच्छा अनुसार जिउँछौँ भने येशू ख्रीष्ट नै हाम्रो एकताको आधार हुनुहुन्छ। त्यो बाहेक अरू कुनै कारणले सम्भव हुँदैन। हामी यहाँ कोही छौँ येशू ख्रीष्टलाई चिन्दैनौँ, उद्धार मुक्ति पाउन बाँकी छ भने हाम्रो पहिलो स्टेप त्यही नै हो, एकताको आधार येशू ख्रीष्ट हुनुहुन्छ। यदि साँच्चै हामी जीवन चाहन्छौँ, आशिष चाहन्छौँ, त्यो सुगन्धित होइन बास्ना चाहन्छौँ, जुन हामीले भन्छ 133 अध्यायमा पढ्यौँ, हाम्रो इभन युवामा त्यो आशिष आउनु हो भने हामी एकसाथ अघि बढ्नुपर्छ र एकसाथ अघि बढ्नु हो भने हामी सबले येशू ख्रीष्टलाई चिनेको हुनुपर्दछ। गाह्रो छ बुझ्न? छैन, सजिलो छ। र आज तपाईँ र म यही कुरालाई विचार गरौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी जतिजना छौँ येशू ख्रीष्टबाट टाढा छौँ कि सायद, आफ्नो हृदयलाई जाँच गर्नुहोस्, विचार गर्नुहोस्, के तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ साँचो रूपमा? के उहाँ तपाईँको पापको लागि मर्नुभयो? के तपाईँको उद्धारकर्ता उहाँ हुनुहुन्छ? के तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुभएको छ? आज तपाईँलाई उहाँले पर्खिरहनु भएको छ, बोलाउनुहुन्छ। येशू ख्रीष्टकहाँ जानुहोस्, ढिलो नगर्नुहोस्, नसोच्नुहोस् म धेरै वर्ष बाँच्नेछु, म भोलि गर्नेछु, पछि गर्नेछु। मुक्तिको दिन आज नै हो। अनि हामी यहाँ जतिजना छौँ मुक्ति पाएका छौँ, के तपाईँ ख्रीष्टको नजिकमा हुनुहुन्छ? अब मुक्ति पाएको बिचमा पनि के हुनसक्छ? कोही चाहिँ प्रभुबाट टाढा गएको हुनसक्छ, शारीरिक क्रिस्चियन हुनसक्छ, तब त्यहाँ एकता एकसाथ अघि बढ्ने कार्य नहुन सक्छ। सबै ख्रीष्टको नजिक आएपछि मात्रै साँचो एकता सम्भव हुन्छ। यो एकता जुन छ बाइबल एकता, यो धन सम्पत्तिको एकता होइन, धन सम्पत्तिको समानता होइन, हाइटको पनि होइन, शिक्षाको पनि होइन, ख्रीष्टको एकता। ख्रीष्टलाई हामीले चिन्न आवश्यक छ। ख्रीष्टको नजिकमा आउँ, यही कुरालाई हामीले बुझ्न आवश्यक छ। अन्तमा भन्छौँ 133 फेरि फर्कौँ। यसैले आज यो महत्त्वपूर्ण कुरालाई हामी हरेकले विचार गरौँ। भजनसङ्ग्रह 133 अध्याय, हामी यो तिनवटा पदहरू फेरि पढ्नेछौँ। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिर माथिको त्यो उत्तम तेल जस्तो जो दारीमा हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हेर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। आमेन। कति सुन्दर कुरा। र आज हामी को को चाहन्छौँ कि हामी एभेन्जर युवाहरूमा चाहिँ यो सुगन्धमय बासना चाहिँ रहोस्? हामी को को चाहन्छौँ यो हेर्मोनको शीत जस्तै जीवन र आशिष हाम्रो माझमा रहोस्? हामी को को चाहन्छौँ? हात उठाउनुहोस् त सबैजना। हामी चाहन्छौँ भनेपछि अब यो कसरी सम्भव छ? ख्रिस्टमा मात्र यो एकता, यो एकै मनको हुने अवस्था, यो सुन्दर चाहिँ मेलमिलाप सम्भव छ। हामी सबैले ख्रिस्टलाई चिनौँ, ख्रिस्टको नजिकमा जाउँ, होइन त? आज यही कुरालाई तपाईँ हामी सबैले विचार गरौँ। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र धन्यवाद चढाउनेछौँ र मनमा नै प्रार्थना गरौँ सबैले। एकछिन हृदयलाई विचार गर्नुहोस्। तपाईँले येशू ख्रिस्टलाई चिन्नुभएको र चिन्नु भएको छ भने के तपाईँ उहाँको नजिक रहनु भएको छ? र आफ्नो जीवनलाई विचार गर्नुहोस्, हेर्नुहोस्। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ यस समय, तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि, सुन्दर समयको लागि। साँच्चै हेर, एकतामा धेरै दाजुभाइहरू एकतामा हिँड्नु चाहिँ कति असल, कति मनोहर चाहिँ छ। यो असल कुरा हो, मनोहर कुरा हो। र हामीलाई यसमा अघि बढ्न सहायता गर्नुहोस्। हामी पनि युवाहरू साँच्चै नै यसरी अघि बढिरहेका छौँ र सधैँ अघि बढिरहन सकौँ मेलमिलापमा, एकतामा, प्रेममा। र यो सबैको आधार चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। र तपाईँको नजिकमा हामी जाउँ सबै व्यक्तिगत रूपमा। हरेक व्यक्ति व्यक्ति ख्रिस्टको नजिक जान्छ, हामी सामूहिक रूपमा अनि हामी जान्छौँ नजिकमा र एकअर्काको नजिक पनि हुन्छौँ। अनि यसैमा आशिष रहेछ, यसैमा जीवन रहेछ, यसैमा चाहिँ सुगन्धमय बासना छ, असल प्रभाव छ। सहायता माग्छौँ, अनुग्रह अगुवाई माग्छौँ। यसरी हामीलाई सुन्दर समय दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो हृदयहरू, हाम्रो मनहरू तपाईँको लागि ताजा सफा हुन्। तपाईँको अगुवाई अनुग्रह माग्छौँ। धन्यवाद साथ अघि बढ्छौँ, बाँकी समय तपाईँको हातमा राख्छौँ, अनुग्रह माग्छौँ येशू ख्रिस्टको नाममा, आमेन।